गंगाप्रसाद प्रधान जयन्ती समारोहका
पादरी गंगाप्रसाद स्मृति पत्रकारिता सम्मान 2026 समक्ष श्री पूरण तामाङ, सम्पादक, समिट टाइम्स अङ्ग्रेजी दैनिक। सिक्किमेली पत्रकारिताको क्षेत्रमा दुई दशकभन्दा बढी समयदेखि निर्भीकता, समर्पण एवं निष्ठाका साथ यहाँले उल्लेखनीय योगदान पुर्याउँदै आइरहनु भएको छ। यहाँको अमूल्य योगदानको उच्च सम्मान र कदर गर्दै आदि पत्रकार पादरी गंगाप्रसाद प्रधान स्मृति सम्मान 2026 द्वारा विभूषित।
आदरणीय मुख्य अतिथि महोदयको बाहुलीबाट, उहाँको करकमलबाट उहाँलाई सम्मान पत्र, अङ्गवस्त्र एवं नगद राशिद्वारा सम्मानित गरिँदैछ। नरबहादुर भण्डारी सरकारी महाविद्यालयका सिनियर एडमिनिस्ट्रेटरलाई सम्मान गरिदिन हुन आग्रह गर्दछु। पिटर शमशेरज्यूलाई हामी यस वर्षको पाद्री गंगाप्रसाद स्मृति सम्मानद्वारा विभूषित गर्न गइरहेका छौँ र उहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै उहाँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
आजको कार्यक्रम चाहिँ ऐतिहासिक नै भयो भनौँ, सफल नै भयो। हामीले विभिन्न विधा र विभिन्न क्षेत्रका होनहार व्यक्तित्वहरूलाई बोलाएका थियौँ। साहित्यका, समाजका, शिक्षाका अनि सङ्गीतका, अनि उहाँहरूको सहभागिता आज राम्रोसँग भयो। अनि विशेष गरिकन हाम्रो समितिका बाहेक अरू समाजका व्यक्तित्वहरू पनि आज उपस्थित हुनुहुन्थ्यो र सायद मेरो विचारमा अनि हामी सबै समितिको विचारमा एकदमै सफल भयो।
उहाँ एउटा पादरी मात्र नभएर एउटा पत्रकार, एउटा आदि पत्रकार हुनुहुन्छ। यो कुरालाई तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै उहाँको जुन उहाँको विधा, सबै विधामा चाहिँ उहाँ एकदमै विलक्षण व्यक्ति हुनुहुन्छ। अनि धेरै विद्वानहरूले भनेको छ कि उहाँमा भएको जुन प्रकारको गुणहरू छ नि, त्यो चाहिँ अलौकिक छ भनेर। यस कारणले गर्दाखेरि उहाँको हरेक क्षेत्रको जुन विधाहरू छ, ती सबैहरू चाहिँ हामीले पठन योग्य, मनन योग्य र सबैले मान्नुपर्ने कुराहरू, यो चाहिँ एउटा अध्ययनको विषय पनि बनेको छ।
आजको युगमा आएर उहाँको 175 वर्ष अघि उहाँले दिनुभएको योगदानको चाहिँ नि हामीले कसरी प्रयोग गरिरहेका छौँ, कसरी यसलाई हामीले प्रयोग?
वास्तवमा यस्तो 175 वर्षपछिको जुन चाहिँ गतिमा हुनुपर्ने जुन प्रकारको अध्ययन, उहाँपट्टिको खोज होइन, अन्वेषण, खनन चाहिँ हाम्रो विचारमा हुन सकेको चाहिँ छैन। तर अब 20-25 वर्षदेखि यता सिक्किममा चाहिँ द्रुत गतिमा अनि मेरो नेतृत्वमा अनि योभन्दा अगाडिका हाम्रो विशेष अग्रजहरूको नेतृत्वमा हामीले जति सक्दो यसलाई सबै सिक्किमको हरेक क्षेत्रका मानिसहरूलाई समावेश गरेर हामीले यसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ र हाम्रो विचारमा पनि अगाडि बढिरहेको छ।
सर, तपाईँले आज के डिमान्डहरू पनि राख्नुभयो
हामीले सरकारमा अब अपरोक्ष रूपमा या परोक्ष रूपमा भनौँ है, हाम्रो एउटा चाहिँ उहाँको जीवनी चाहिँ स्कुलको नेपाली पाठ्य पुस्तकमा समावेश गर्नुपर्छ भन्ने। तर यो पहिला नै भइसकेको कुरा थियो, तर त्यसलाई चाहिँ फेरि उहाँले त्यो पुस्तकबाट, छैटौँ कक्षाको पुस्तकबाट उहाँले निकाल्नु भएछ, त्यो निकालिएको रहेछ र त्यसलाई फेरि पनि उहाँहरूले पुनर्विचार गरिदियोस् भन्ने हाम्रो माग रहेको छ। अनि अर्को कुरा चाहिँ सहरमा है, एउटा क्यापिटलमा उहाँको नाममा कुनै पनि सडकलाई आदि पत्रकार पाद्री गंगाप्रसाद प्रधान मार्ग भनेर होइन, अनि कुनै पनि सरकारी भवनलाई उहाँको नाममा नामाकरण गरिनुपर्छ भन्ने। अनि अर्को कुरो चाहिँ हाम्रो पाद्रीको विषयमा एउटा बृहत् रिसर्च सेन्टर खोलिनुपर्छ भन्नेको माग हामीले राखेका छौँ।